अमरेश कुमारको प्रकरण तपाईले देखिहाल्नुभयो। अब हिजो अमरेश कुमार माथिको लुगा मात्रै खोल्थे, अब हिजोको भन्दा डरलाग्दो पीडा त आज छ। हिजो त दलबाट निकालेको मात्रै कुरा थियो, अब आज त मन्त्री हुने कि नहुने भन्ने कुरा छ। मलाई डर के लागिरहेछ भनेदेखि कम्मरभन्दा मुनिको खोलिदियो भनेदेखि कसरी हेर्नु होला भन्ने लागिरहेछ मलाई। हामी कता गइराखेका छौँ? अहिले पनि हाम्रो बाटो के हो? अब भोलि के हुने हो? सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा थप्पड हान्न मात्रै बाँकी छ। उनले त्यो ठिक भनेको छ। त्यो थप्पड अरू कसैलाई हान्ने कि उनले आफैलाई हान्ने, त्यसमा विवाद गर्न सकिन्छ। तर जुत्ता चाहिँ फुकालेर थप्पड चाहिँ हान्नै पर्ने देख्छु म। अब सगरमाथा बियरका बोतल र कुँडा करकटले कालो हुन थालिसक्यो भन्ने सुन्छु, त्यो चिन्ता हामी कसैलाई छँदै छैन। 2 वर्षभित्र रवि लामिछानेले क्लिन चिट पाउनुपर्छ अदालत मार्फत, जे जति आरोपहरू उनीमाथि छन्। 2 वर्षभित्रमा उनीमाथि लागेको आरोप सबै पन्छाउनुपर्छ बालेनले। 2 वर्षपछि बालेनको टर्न पुग्न थाल्छ, त्यहाँ उनले चाहिँ त्यसलाई सहज रूपमा लिएनन् भने बल्ल भाइले भनेको प्रश्न उठ्छ, अहिले नसोध्नुहोस्। यो धिक्कार होस् यसको राज्य व्यवस्था, यसको न्यायिक प्रणाली, यी न्यायाधीशहरू। आजको प्रश्न भनेको संविधान संशोधन होइन, आजको प्रश्न भनेको हाम्रो आफ्नै सोचाइमा संशोधन हो। थरथर थर काँप्दै चाइनामा आएर नमस्ते गर्नु पर्यो सी जिनपिङलाई। पिपुल्स हलमा चाहिँ सी जिनपिङ टक्क नहल्लिकन चट्ट उभिए, थरथर थरथर काँप्दै आएर चाहिँ डोनाल्ड ट्रम्पले हात अगाडि बढाउनु पर्यो। डोनाल्ड ट्रम्पले सोचिरहेको थियो खुट्टा हल्लाउँदै आउँछ होला, मलाई अँगालो हाल्छ होला, हात बढाउँछ होला। नो, गल्फमा मात्रै 20 लाख भन्ने छ। यो युद्ध चर्क्यो भनेदेखि ती 20 लाख यता नेपालमा फर्क्यो भनेदेखि त यस्ता जाबा जेनजी त 10वटा हुन्छन् जस्तो लाग्छ मलाई। कसरी धान्ने त देशले त्यसलाई? सांसदहरूको बारेमा आँखा झिम्क्याए, छड्के आँखाले हेरे, फलानु गरे भन्छन् नि त्यहाँ। त्यो त रियालिटी हो नि। कसैले गर्भवती बनाए, कोही भागे भन्छन् होइन, त्यो त रियालिटी हो। गर्भवती त बनाउँछ बनाउँछ उसले। बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्तिले अब पीडै पीडामा चौथो टर्म पनि घुमाउनु पर्यो भने त अब लुगा खोल्नुभन्दा बाँकी के रहेर चिज। मानवताको खिल्ली उडेको छ। कपन भन्ने ठाउँ हो, त्यसको माथिबाट चाहिँ कालो पत्रे नै गरिसकेको छ, वास्तवमा त्यसको मुनि चाहिँ खोलो छ, खरे खोलो। अब प्रधानमन्त्री नबोल्ने अनि नयाँ एउटा प्रवृत्ति र नयाँ शक्ति भएको हुनाले समाजमा उनीहरूको प्रवाह भने जस्तो नहुने, त्यसपछि उनीहरूले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ मेसेज फुल हुन नसकेको। अब बिस्तारै हेर्नुहोस् न हामीहरू कता लागिरहेका छौँ। अब सहकारीको पनि फिर्ताको प्रक्रिया 315 जना जतिको फिर्ता भइसक्यो भन्ने पनि म सुन्छु। राज्यले अब तलब सुविधा दिएर पनि साध्य हुने कुरा हो त्यो। ल हेर्नुहोस्, यो देशमा कानुन बनाउने प्रक्रिया, कस्ता मान्छेले यो कानुन बनाएको, 7 वर्षपछि बाहिर निस्किन्छन्, 7 अरबको मालिक भएर आउँछन्। त्यसो भने किन पसिना बगाउनु पर्यो त? किन खाडीमा गएर पसिना बगाउनु पर्यो कसैले? यताउता गरेर 1 अरब जति सहकारीको लियो, 1 अरब भए त मस्तको जिन्दगी भइहाल्छ नि नेपालमा त। यो 87 अरबको कुरालाई तुरुन्तै पकडमा ल्याउनु पर्यो, त्यो असुल उपर गर्नु पर्यो। ल हेर्नुहोस्, हाम्रो आँखाको अगाडि 4 वर्षसम्म त्यो फैसला भएन। अन्याय भयो भने कसरी मुटु दुख्दो रहेछ। सपना प्रधान मलाई सहानुभूति छ, किनभने त्यो गल्ती उहाँको छैन। सुशीला कार्की नै अहिले आएर चाहिँ जगर फिजाउने, अब के मिलो कुरा? ए बाबा, भर्खरै राष्ट्रपतिले उद्घाटन गरेको सुनको धारा छ, यहाँ त पानी पनि आउँदैन, आइहाल्यो भने पनि फोहोरै आउँछ भनेर छाती पिटेर समस्याको समाधान हुन्छ। सरकारको पर्फर्मेन्सको कुरा आएको छ पहिलो। अब मैले चाहिँ अघिल्ला अन्तर्वार्ताहरूदेखि नै भनिआएको कुरा के भने, अब संसदीय मान्यता अनुसार कुनै पनि नवनिर्वाचित सरकारलाई चाहिँ 100 दिनको हनीमुन पिरियड भन्ने हुन्छ। अब त्यो 100 दिनमा उसले कस्तो पर्फर्मेन्स दिन्छ, त्यसको सिद्धान्त चाहिँ मर्निङ सोज the days भन्ने हुन्छ। बिहानीले दिउँसो देखाउँछ भने जस्तो, अलिकति रातो किरण देखा पर्यो भने एउटा लक्षण हुन्छ, घमाइलो किरण देखा पर्यो भने अर्को लक्षण हुन्छ। त्यसले नै दिउँसोलाई प्रतिबिम्बन गर्छ भन्ने मान्यता छ। त्यसरी हेऱ्यो भने यो सरकारलाई हेर्दाखेरि चाहिँ जुन 100 दिनको प्रतिबद्धता पत्र भन्ने एउटा छ, त्यो बुझ्नुपर्ने हुन्छ। अब उनीहरूको चुनावी घोषणापत्र त्योभन्दा अर्को हो, त्यो हो के हो, त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसमा के के कुराहरू अन्तर्निहित हुन्छन् त्यो अनुसार उनीहरूको रोडम्याप गएको छ कि छैन त्यसलाई टेक्नुपर्ने हुन्छ। अब त्यसरी हेर्दाखेरि सुकुम्बासीको कुरा एउटा आएको छ, धरपकडको कुरा एउटा आएको छ, भ्रष्टाचारको कुरा अर्को आएको छ, साबिक सरकारले नियुक्त गरेका 1200 जना पदाधिकारीहरूको कुरा आएको छ, कूटनीतिक नियोगका पदाधिकारीहरूलाई फिर्ता गराउने कुरा त्यो आएको छ।
फलस्वरूप विश्वविद्यालयहरू पनि रिक्त छन्, कूटनीतिक निकायहरू पनि रिक्त छन् र अधिकांश पदाधिकारीहरू पनि रिक्त रहेको अवस्था छ। विज्ञापन मार्फत त्यसलाई परिपूर्ति गर्ने भन्ने सरकारको कुरा चाहिँ सुनिएको छ। त्यसमा सबभन्दा ठुलो चोट परेको र गहिरो क्रन्दन बोकेको इस्यु भनेको चाहिँ सुकुम्बासी नै हो। त्यो सुकुम्बासी बस्तीमा जसरी डोजर चलेको छ त्यो चाहिँ मानवीयताका दृष्टिकोणले पनि अनुचित भएको छ, मानवताको खिल्ली उडेको छ, मान्छेको सम्पत्ति विनष्ट भएको छ र उनीहरू सडकमा आएका छन् भन्ने कुरा भएको छ। अनौठो के भएको छ भने ती सुकुम्बासीहरू पनि मूलत सहज तरिकाले नै आफ्नो त्यो स्थान छोड्न तत्पर भए जस्तो चाहिँ देखिएको छ। उनीहरूलाई फोकल पोइन्टमा लगेर राखिएको भन्ने छ। जहाँ चाहिँ बुलडोजर चलेको ती बुलडोजरमध्ये अधिकांश ठाउँहरू त मैले पनि स्थलगत निरीक्षण गरेको थिएँ। वास्तवमा त्यो युद्धभूमि जस्तो देखिन्थ्यो। त्यहाँ कुखुराहरू, चराहरू, कुकुरहरू, बिरालाहरू त्यो स्थान छोड्न मानिरहेका थिएनन् अहिले पनि। त्यहाँदेखि मान्छेसम्मको क्रन्दन चाहिँ त्यहाँ व्यक्त हुन्थ्यो। तैपनि उनीहरूको बसोबासोको जुन विधि थियो त्यो बसोबासोको विधि चाहिँ प्रथम दृष्टिमै अनुपयुक्त भन्ने चाहिँ लाग्थ्यो, किनभने त्यो सार्वजनिक जग्गा मात्रै मिचान भएको थिएन, मान्छेका कानुनी तरिकाले बनेका घर टहराहरूलाई पनि दखल हस्तक्षेप हुने गरी तिनीहरूले टहरा बनाएको भन्ने छ्याङ्गै देखिन्थ्यो। त्यस क्रममा म यो गैरीधारा भन्ने ठाउँमा जहाँ म पुगेको थिएँ त्यहाँ त अनौठो ढङ्गले सडककै यता नदी किनारातर्फ चाहिँ घर टहरा बनाएर बसोबास गरेको स्थिति रहेछ। सरकारले चाहिँ डराउँदै डराउँदै सडक विस्तार गर्नुपर्ने, उनीहरूले जहाँ घर टहराहरू बनेका हुन् ती घर टहराहरूलाई संरक्षित गरिदिनु पर्ने खालको शैली त्यहाँ देखा पर्थ्यो। वास्तवमा यी सब कुराहरू आपत्तिजनक थिए। तर अब पूर्ववर्ती सरकारहरूले उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई संरक्षण दिने, आन्दोलनको बेला प्रयोग गर्ने, चुनावमा प्रयोग गर्ने हिसाबले पनि यिनीहरूलाई यहाँ यसरी राखिएको भन्ने चाहिँ प्रष्टै देखिन्छ। यो हिसाबले यसमा चाहिँ सुकुम्बासी भनिएकाहरूको भन्दा पनि उनीहरूलाई त्यसरी प्रवर्धन गर्नेहरूको पक्ष चाहिँ त्रुटिपूर्ण हुने सहजै अनुमान चाहिँ गर्न सकिन्छ। जस्तो यी जुन ठुल्ठुला घरहरू छन्, यी ठुल्ठुला घरहरू नक्सा पास पनि भएकै होला। त्यसपछि यी बस्तीहरूमा पनि पानीको आपूर्ति छ, बिजुलीको आपूर्ति छ, सडकको व्यवस्थापन छ। अब कतिपय ठाउँमा त साना साना स्वास्थ्य चौकीहरू पनि देखिए, त्यहाँ नियमित परीक्षण पनि हुने होला। सरकारको चाहिँ नजरमै ती सब कुराहरू भएको भन्ने पनि प्रष्टै देखिन्छ। जस्तो यहीँ हामी जहाँ अहिले कुरा गरिरहेछौँ पारिपट्टिको जुन यो हाम्रो इन्द्र चामलिङ भन्नेको ठुलो सात तले घर हो, त्यो सात तले घर नक्सा पास नभई त पक्कै पनि बनाएको छैन। अब त्यो नक्सा, मेरो चाहिँ माग के छ भने त्यो नक्सा स्वीकृति दिने को हो? काठमाडौँ लगायत जति पनि नगरपालिकाहरू र सहरीकरण छ हाम्रो देशमा, त्यो बिगार्ने नगरपालिका नै हो भन्ने मेरो बुझाइ छ। हरेक ठाउँमा नगरपालिकाका पदाधिकारीहरूले गलत गरेका छन्, कमिसन र घुसबाट उनीहरू त्यो काम गर्छन्। बाबुरामका पालामा पनि काठमाडौँ उपत्यकामा सडक विस्तारीकरणको प्रक्रिया उल्लेखनीय मात्रामा भएको, तर घुम्ती घुम्तीमा पुगेपछि ती पनि अवरुद्ध भएका थिए र अघि मैले भनेकै प्रक्रियाबाट ती यत्रतत्र रहिरहेको। तपाईँ कुनै पनि सडक हेर्नुभयो भने तपाईँ चारखालको त्यो दिल्ली बजारको ओह्रालोको चारखालपट्टि लाग्ने टर्निङमै तपाईँले जुन एउटा चस्मा पसल देख्नुहुन्छ, त्यो चस्मा पसल ठ्याक्कै सडकमा बनाएको छ। त्यो चस्मा पसलको 5 घर मुनितिर काठमाडौँ महानगरपालिकाको इन्जिनियरको घर पर्छ। चारखाललाई दाहिने पारेर तपाईँ अगाडि बढेपछि जहाँ सिद्धि पोली क्लिनिक छ त्यसको दाहिने देब्रे जो सिद्धि भवनहरू छन्, यो कालिका थान छ, यो बालुवाटारको अगाडिपट्टिको जुन बस्न्यात निवास भन्ने छ रसियन कल्चरको अपोजिटपट्टि, त्यो सबै तपाईँले हेर्नुभयो भने पुरै सहर चाहिँ सडक चाहिँ अतिक्रमण गरेर संरचना खडा गरिएको छ। अब अहिले डोजर चलाउने कुरा भएको छ। त्यसकारण मैले देख्दाखेरि यसको जिम्मेवारी चाहिँ नगरपालिकाको हुन्छ। यो घर बनिसकेपछि पछिल्लो चरणमा 60को दशक यता बनेका जो काठमाडौँ उपत्यकाका ठुल्ठुला घरहरू हुन्, ती घरहरूको चाहिँ निर्माण सम्पन्नताको प्रमाणपत्र भन्ने एउटा कागज दिनु पर्दो रहेछ, त्यो मैले सुनेको पनि थिएन। निर्माण सम्पन्नताको कागजपत्र चाहिँ झुन्ड्याउनु पर्ने रहेछ हरेक घरमा घरधनीले। एउटा आधुनिक अत्याधुनिक घरको प्रसङ्ग मलाई जानकारीमा आयो। त्यो अनुसार काठमाडौँ महानगरपालिकाबाट त्यो सम्पन्नता सम्बन्धी अवलोकन गर्न काठमाडौँ महानगरपालिकाका अधिकारीहरू त्यो घरमा आए। त्यो घरमा आएपछि इन्जिनियर पनि सँगसँगै थियो त्यहाँ। अनि त्यो इन्जिनियरसँग भएको जो बिचौलिया हुन्छ, त्यो हजुर हजुर भन्ने हुन्छ नि, अघि पछि हिँड्ने खरदार बैदार मुखिया जस्तै केही अथवा बिचौलिया। अनि त्यसले चाहिँ त्यो मान्छे एकदम फेरि इलाइट क्लासको मान्छे थियो, त्यो जसको घर थियो त्यो। अनि उसलाई चाहिँ त्यो बिचौलियाले के भन्यो अरे भने, अब हजुर अब इन्जिनियर साहबले अलिकति बिना त मान्नुहुन्न भन्यो अरे उसले। बालेन शाही मेयर हुँदाखेरिको कुरा हो यो। अनि कति दिनुपर्ने हुन्छ त भन्दा 20,000 प्रमाणपत्र सम्पन्नताको जुन कागज दिनुपर्ने हो त्यो सम्पन्न भयो भन्ने आधिकारिकताको लागि 20,000 दिनुपर्ने। एकजना साथीले मलाई यो सुनाउनु भयो। तपाईँहरू सबैलाई थाहा भएको अर्को एउटा प्रकरण म सुनाउँछु। यो चाहिँ वडा नम्बर 31 होला होइन, यो पारिपट्टि 31 हो नि त, दिल्ली बजारको पारिपट्टि 31 को यो हो। त्यसको त्यही चारखालपट्टि लाग्ने नेरीको जुन मन्दिर छ त्यो राणाकालीन मन्दिर हो। त्यो सायद त्यो रणोदीपका पालाको हो, त्यो बा जङ्गबहादुरकै पालाको हो कि, तपाईँहरू अहिले पनि देख्न सक्नुहुन्छ त्यहाँ मन्दिर छ। 20 वर्ष अगाडि त्यसको अगाडिपट्टि चाहिँ संरचनाहरू थिए, त्यहाँ भाँडाका पसल यस्तो थिए। त्यसलाई भित्रभित्रै वडा अध्यक्षको, अहिले बालवालै वडाध्यक्ष, बालवालै वडाध्यक्षको संलग्नतामा बिचौलियाले भित्रभित्र त्यसलाई निजीकरण गरिसकेछन्। त्यो अहिले पनि गएर हेऱ्यो भने राम श्रीराम भन्ने लेखेको हुन्छ, बडेमाको मन्दिर छ त्यहाँ, अहिले पनि छँदैछ त्यो। त्यो उनीहरूले भित्रभित्र चाहिँ निजीकरण गरेर व्यक्तिको पारिसकेछन्। अनि व्यक्तिको पारिसकेर उहाँ नक्सा विभागमा जाँदाखेरि त त्यो मन्दिरको भन्ने सार्वजनिक भन्ने नाम निशानै छैन। त्यो कोनि के बस्नेत भन्नेको चाहिँ त्यो व्यक्तिगतमै त्यो गइसकेको स्थिति छ। त्यति मात्रै गरे होइन, त्यो वडाध्यक्षले भित्रभित्रै यिनै बालेन शाह चाहिँ मेयर हुँदा हुँदै हजुर अब हजुरकै पालामा अलिकति रकम बक्स्यो भने त म हजुरकै पालामा यहाँ यो वडा कार्यालय बनाउँछु, राम्रो हुन्छ हजुर भनेर पट्याकपुटुक पारिहालेछ र 6 करोड निकासा पनि भइसकेछ। बनाउन आँटिसकेपछि नक्सा सक्सामा जान आँटिसकेपछि खैला बैला भयो, अनि त्यो अदालतमा पुग्यो र त्यो रोकियो। अब अहिले पनि त्यो रोकिएको छ। यी केही दृष्टान्त मात्रै हुन्। अब म यो इन्द्र चामलिङको कुरा गर्दै थिएँ। सायद इन्द्र चामलिङको चाहिँ 4 आना जग्गा उनको आफ्नै थियो, दुआना जग्गा सायद उनले चाहिँ त्यहाँ अतिक्रमण गरेका थिए र त्यो विशाल बिल्डिङ चाहिँ त्यहाँ बनेको थियो। त्यसबाट अगाडिपट्टि जुन यो प्रदेश प्रमुख के अहिराज भन्नेको कुरा छ, तिनीहरूले चाहिँ नाङ्गो ढङ्गले त्यो सायद अतिक्रमण गरेका थिए। यसरी सर्वत्र संरचनाहरू बनिरहेको पाइन्छ। यो केही दृष्टान्त मात्रै हो, तर यो काहीँ पनि अब अहिले हामी कुरा गरिरहेछौँ, बिर्तामोडमा चाहिँ एउटा मन्दिरै भत्काउँदैछ डोजरले अहिले नै जहाँ हामी बोलिरहेछौँ। अब यहाँ चर्च चाहिँ बचाइयो, मन्दिर चाहिँ भत्काइयो, अथवा मन्दिर चाहिँ बचाइयो, चर्च चाहिँ भत्काइयो, बिहार भत्काइयो, अब धार्मिक सम्प्रदाय दङ्गा हुन्छ इत्यादि कुराहरू समेत पनि हामीले सुन्यौँ। यो जो कपनको जुन खरे खोलो छ, अब तपाईँहरू मध्ये कतिलाई थाहा छ, त्यहाँको भए त थाहा पनि छ, अलिकति चेतना हो भने कसैलाई पनि त्यो थाहा हुनसक्छ। जुन त्यो कपनको खरे खोलो भन्ने छ, त्यो ठाउँको नाम खरे खोलो हो, कपन भन्ने ठाउँ हो। त्यसको माथिबाट चाहिँ कालो पत्रे नै गरिसकेको छ, वास्तवमा त्यसको मुनि चाहिँ खोलो छ, खरे खोलो। त्यो विधिबाट त्यो बाटो अगाडि बढ्दै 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 गएपछि त्यसको लास्ट बिन्दु जहाँ हो त्यो ठ्याक्कै बिन्दुमा चाहिँ त्यहाँको वडा अध्यक्षको घरै छ भनेर सुनेको छु मैले। खरे खोलाको दाहिने देब्रे तर्फ त यत्रा घर छन्, त्यत्रा घर मैले काठमाडौँमा काहीँ पनि देखाएको छैन, पुरै सिसमहल। यसरी उनीहरूले काठमाडौँलाई, नगरपालिकाहरूलाई, सहरहरूलाई चाहिँ विद्रूप गराए। यो खोटाङ, ताप्लेजुङ, ओखलढुङ्गा, दिपायल, धनगढी, महेन्द्रनगर कहीँ गए पनि कथा यही हो। त्यसकारण मैले के भनेको भने सहरीकरणको प्रक्रिया र ठुल्ठुला सहरहरूलाई बिगार्नेमा सबभन्दा ठुलो भूमिका नगरपालिकाको नै रहेर आएको व्यवहार त देखिन्छ। म हिजो मात्रै फेरि कुपन्डोलको पारिपट्टि थिएँ। तपाईँहरूलाई म अहिले पनि अनुरोध गर्छु, यो कार्यक्रम सकेपछि अहिले नै गएर हेर्नुहोस् कति फरक छ। चाँदनी शाहको गीतले भने जस्तो कति फरक पार्दो रहेछ जिन्दगी एउटा मान्छेको मायाले भने जस्तो छ। पारिपट्टि हराभरा मात्रै छैन, लोभ लाग्दो हराभरा छ नि पारिपट्टि त। ठ्याक्कै कुपन्डोलको त्यो बागमतीको पुल तर्ने बित्तिकै छक्क परेँ। त्यो कुरा मैले नोटिस पनि गरेको थिएँ, हिजो पैदल हिँडिरहेको थिएँ, रुखको बुट्टामाथि सानो सानो गमलामा फुलेको फुलहरू पनि झुन्डाइएको रहेछ त्यहाँ। त्यो चाहिँ विकसित सहरहरूको, आधुनिक सहरहरूको मोडल हो। त्यस्तो मैले लन्डनमा देखेको थिएँ। कत्रो फरक पर्दो रहेछ त। एउटा नगरपालिकाको मेयर जिम्मेवार भयो भने एउटा सहरको मुहारै अर्को हुँदो रहेछ। यतापट्टि आयो भने उजाड छ डङडङती। अब नेपालीहरू त त्यसै पनि परपीडक हुन्छन्, टुक्रा छ भने फ्याँक्दै हिँड्छन् कि फुल फलेको छ भने चिमट्दै हिँड्छन्, यस्तो गर्छन् नि त। अद्भुत आनीबानी पनि छ क्या हाम्रो। फलस्वरूप उजाड भएको छ हाम्रो सारा यो पारिपट्टिको जुन चिरिक बाबु, यो चिरिक बाबुको आफ्नै चेतनाले गरेको हो त भनेर म कतिपय मान्छेलाई सोध्छु क्या। किनभने साधारण मलाई लाग्छ पढाइ लेखाइ पनि नभएको मान्छे हो उहाँ, यसो हेर्दा भित्रभित्र छ कि मलाई थाहा छैन। तर मैले सुनेको चाहिँ के छ भने उहाँको छोरो पढे लेखेको न्युयोर्क बस्छन् अरे, कार्यदिशा चाहिँ उहीँबाट आउँछ अरे, बाबुले ठ्यामकी ठ्याम काम गरिदिन्छ भनेर मैले सुनेको थिएँ। उनको कार्यकाल पनि पुरा हुन आँटेको छ। पुरा हुँदा नहुँदा वास्तवमा ललितपुरको मुहार फेरिने कुरा प्रष्टै छ। यही कथा चाहिँ भक्तपुरको पनि हो। तर तपाईँ बनेपा जानुभयो भनेदेखि म यहाँ एमए पढ्दादेखिको कुरूप अवस्था त्यो बनेपा सहरको, त्यसमा म अहिले पनि भिन्नता देख्दिनँ। बिस्तारै त्यो विस्तार हुँदैछ। यो यहीँदेखि 6 लाइनको सायद बन्दैछ भक्तपुरदेखि। धुलीखेलमा तपाईँ पुग्नुभयो भने त्यसको ओह्रालोको जुन बाटो हो त्यो यति अप्ठ्यारो र त्यो विसङ्गतिपूर्ण छ। त्यो 20-25 वर्षभन्दा बढी भयो होला। ठेकेदारले ठेक्का लियो तर त्यो कहिले पनि सम्पन्न भएन। त्यसपछि कोदारी राजमार्ग त नेपालकै सबभन्दा वर्स्ट सडकमा पर्छ। नगरपालिकाहरू दायाँ बायाँ छन्, ठुल्ठुला सडकहरू बसेका छन्। यसरी हामीले देशलाई चाहिँ कुरूप बनाएका छौँ। यसमाथि हस्तक्षेप गर्नु एकदम जरुरी थियो। यो सुकुम्बासी र यो डोजरको कुरा यस सन्दर्भमा मैले देख्दा युगान्तकारी चाहिँ गर्नै पर्थ्यो। तर यसलाई अब कसरी सम्पन्न गर्ने, यसको कार्यविधि के हुने, त्यहाँ बसोबास गरेका नागरिकहरूको पुनर्व्यवस्था कसरी गर्ने, तिनीहरू सुकुम्बासी हुन् कि हुकुमबासी हुन्, त्यसलाई कसरी चाहिँ व्यवस्थित गरिदिनु पर्ने, त्यसमा हामी डिबेट गर्न सक्छौँ। त्यसमा चाहिए जति डिबेट भएन कि भन्ने कुरा छ। त्यो चाहिँ आलोचनात्मक विषय भयो। त्यो भइदिएको भए राम्रो हुन्थ्यो। त्यो नभए पनि यो चाहिँ मैले देख्दा गर्नै पर्ने कुरा छ। एउटा यही क्रममा मैले भर्खरै सुने, जस्तो तिनीहरू सुकुम्बासी हुन् कि हुकुमबासी हुन् भन्ने सन्दर्भमा, जस्तो एउटा मान्छे मेलम्चीको छ, तपाईँलाई थाहा छ मेलम्ची पनि बगाएको छ। अब मेलम्चीतिरको कोही हुनुभएको भए अथवा अन्य अवस्थाले त्यहाँ पुग्नु भएको भए तपाईँहरूले त देख्नु पनि भएको छ होला। कत्रा कत्रा घरहरू थिए त्यहाँ, ती जम्मै घरहरू बालुवा मुनि छन् अहिले। जहाँ घरहरू थिए त्यहाँ अहिले मेलम्ची खोलो बगिरहेको छ। त्यस कारणले पनि यो गर्न खोजिएको हो भन्ने कुरा छ। त्यसलाई बढी चाहिँ प्रभावमा ल्याउन सकिएको छैन, किनभने प्रधानमन्त्री नबोल्ने अनि नयाँ एउटा प्रवृत्ति र नयाँ शक्ति भएको हुनाले समाजमा उनीहरूको प्रभाव भने जस्तो नहुने, त्यसपछि उनीहरूले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ मेसेज फुल हुन नसकेको। वास्तवमा मेलम्ची हेर्दाखेरि सुरक्षाको समस्या चाहिँ ज्वलन्त हो। अब त्यही मेलम्चीमा कसैको 5 रोपनी जग्गा छ मानिलिउँ, तर त्यहाँ अहिले मेलम्ची खोलो बगिरहेको छ, ऊ विस्थापित भयो। अनि बागमती किनारामा आएर उसले चाहिँ सुकुम्बासीको नाममा चाहिँ अलिकति जग्गा क्याप्चर गर्यो र सानो टहरो बनाएर बस्यो। ऊ सुकुम्बासी हो कि होइन त? मेलम्ची हेरियो भने उसँग 5 रोपनी जग्गा छ नक्सामा, वास्तवमा हेऱ्यो भने ऊ सुकुम्बासी हो। अब ऊ बदनाम भएको छ हुकुमबासी भनेर। अब यो इन्द्र चामलिङको म कुरा गर्दै थिएँ। अब इन्द्र चामलिङको चाहिँ चाराना मेरो विचारमा उनको निजी जग्गा नै हो। अब दुवाना उनले लामो लामो अब लामो हात गर्दै चलनै छ हाम्रो, लामो हात गरे पान्तले घर बनाइदिए, कत्रो बदनाम भयो ल हेर्नु त। एउटा नागरिकलाई लोकतन्त्रमा त्यसरी भुत्ल्याउन पाइँदैन नि त, किनभने समग्रमै गल्ती गर्ने प्रणाली हामीसँग हाबी छ। अब विद्यार्थीको रूपमै भनौँ न, चोरी चकारी यताउता गरेर डिभिजन ल्याउने चलन छ नि त। अब उसले प्रमाणपत्र हासिल गरिसक्यो भने त गरिसक्यो नि। अब तेरो त चोरेको जस्तो छ, त कालो छस् भन्न मिल्दैन। उसले त चोरेर होस्, मिलाएर होस्, पढेर होस्, घोकेर होस्, डिभिजन ल्यायो भने त ल्यायो। अब त्यस कारणले नक्सा पास गरिसकेपछि जसरी उनीहरूले चाहिँ बिस्तारै अब हस्त मैले एज ए होल किन भनेको भने मेची माली धेरै जसो ठाउँहरू त मैले घुमिसकेँ नि त। धेरै जसो ठाउँहरू घुम्दाखेरि चाहिँ अब मलाई अहिले हुम्लाको र बाजुराको लडाइँको कुरा तपाईँले सुन्नुभयो। अब बिस्तारै हेर्नुहोस् न हामीहरू कता लागिरहेका छौँ। अब 22 चौबसीबाट चाहिँ उनीहरूको राज्यलाई यो राज्यमा मिलान गरेर पनि हामीहरू यहाँसम्मको यात्रामा आएका मान्छेहरू अब हुम्ला र बाजुराको नाममा झगडा गर्ने भनेपछि भोलि त भक्तपुर र ललितपुरको पनि हुने भयो, ललितपुर र अब बनेपा र दोलखाको पनि हुने भयो। किनभने दोलखा पनि अलग राज्य हो, बनेपा पनि अलग राज्य हो। कतातिर जाँदैछौँ त हामीहरू? त्यसकारण विधिको शासन अनिवार्य हुन्छ भन्ने कुरा यो थियो। त्यसमा पारदर्शिता चाहिन्छ, जवाबदेहिता चाहिन्छ, अनेस्टी इमान्दारिता चाहिन्छ। देशको कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। देश देश हो, व्यक्ति व्यक्ति हो, समाज समाज हो, धर्म धर्म हो। आफआफ्नो धर्म हुन्छ, आफआफ्ना पहिरन हुन्छन्, आफआफ्नो पोसाक हुन्छ। एकले अर्काको धर्मलाई हियाउने हो भनेदेखि त मान्छेले सहँदैन, एकले अर्काको भाषालाई हियाउने हो भनेदेखि त मान्छेले सहँदैन। मेरो भाषा तेरो भाषा, मेरो धर्म तेरो धर्ममा हामी लड्न थाल्यौँ भने राम्रो हुँदैन। त्यसकारण सुकुम्बासीको सन्दर्भमा चाहिँ जस्तो प्रकारको कदम सरकारले लिइराखेको छ यसलाई उसले थप व्यवस्थित गर्नुपर्छ। अब आजबाट चाहिँ हरेक पीडितहरूलाई 25,000 मासिक दिने भन्ने कुरा मैले सुने,
25 कि 15 हो?
25 सुने मैले चाहिँ सुनेको, 25 सुनेको मैले चाहिँ। अब यो यस्तो हुन्छ, फेरि सूचना आफ्नो आफ्नो प्रकारले फ्याँक्ने चलन पनि हुन्छ होइन, तर मैले 25 भन्ने सुने। अब त्यसरी नै सहकारीको कुरा पनि छ। अब सहकारीको पनि फिर्ताको प्रक्रिया 315 जना जतिको फिर्ता भइसक्यो भन्ने पनि म सुन्छु। अब त्यो बिगार्ने को हो, त्यो हिजो अनुगमन, यसमा पनि म के भन्छु भने जसले बिगारेको हो, जसले अनुगमनमा चुकेको त्यहाँबाट लिनुपर्छ। यो सुकुम्बासीको हकमा पनि मैले के भनेको छु भने जो वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूलाई थप सहानुभूति दिनुपर्छ। यदि कोही हुकुमबासी छ भने उनीहरूले आजसम्म जसरी त्यहाँ सुविधा हत्याए त्यस बापत क्षतिपूर्ति लिनुपर्छ र त्यहाँबाट आएको क्षतिपूर्ति यिनीहरूलाई दिनुपर्छ भन्छु म त। कहाँ राज्यको ढिकुटीबाट दिने? उनीहरूलाई त रोजगारी दिनुपर्छ, बरु साझा घरहरू बनाइनुपर्छ, त्यहाँ घरको व्यवस्था गरिदिनुपर्छ र रोजगारीको माध्यमबाट तिमीहरू चाहिँ काम गरेर जीविकोपार्जन गरेर यो पो गर्नुपर्छ। र राज्यले अब तलब सुविधा दिएर पनि साध्य हुने कुरा हो त्यो। त्यस कारणले यसमा पनि मैले देख्दा पुनर्विचार गर्नुपर्ने नै हुन्छ। जे होस् यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब सहकारीको हकमा जस्तो पार्टी पार्टीका मान्छे हुँदो रहेछन्, त्यहाँ 87 अरबको बिगो चाहिँ अङ्कित छ। त्यसमा सबभन्दा सानो अङ्क भनेको जीवी राईको हो, त्यो चाहिँ 14 अरब छ। होइन भने 60 अरब जति गरेको छ काङ्ग्रेसतर्फकाले 60 अरब होला, यो माओवादीले 2.5 अरब, राप्रपाले 2.5 अरब, एमाले बाँकी अरब गरेर चाहिँ 87 अरब यिनीहरूले हिनामिना गरेको छ। अब इच्छाराम तामाङको नाम त तपाईँले पनि सुन्नुभएको छ, उनी जेलमै छन्। यो सहकारी सम्बन्धी व्यवस्था चाहिँ के रहेछ भनेदेखि 7 वर्ष जेल बसेपछि सकिँदो रहेछ। ल हेर्नुहोस्, यो देशमा कानुन बनाउने प्रक्रिया कस्ता मान्छेले यो कानुन बनाएको। इच्छाराम तामाङ आनन्द चारखालमा बसिरहेको छ, कहाँ छ भन्ने पनि थाहा छैन मान्छेलाई। यतिको खैला बैला भयो। अहिले पनि मेरो विचारमा अनुमानै हो उनी त्यहाँ नै छन्। चट्ट 5 स्टारको चाहिँ खाना मगाउँछन्, 7 वर्षपछि बाहिर निस्किन्छन्, 7 अरबको मालिक भएर आउँछन्। त्यसो भने किन पसिना बगाउनु पर्यो त? किन खाडीमा गएर पसिना बगाउनु पर्यो कसैले? यताउता गरेर 1 अरब जति सहकारीको लियो, 1 अरब भए त मस्तको जिन्दगी भइहाल्छ नि नेपालमा त। कस्तो कायदा हो त यो? त्यसकारण सरकारी ढिकुटीबाट होइन, यो 87 अरबको कुरालाई तुरुन्तै पकडमा ल्याउनु पर्यो, त्यो असुल उपर गर्नु पर्यो। त्यो असुल उपर गरेर अनि यो जुन विचलन भएको छ, जो जो विचलनकारीहरू हुन् उनीहरू विचलनकारीबाट असुल उपर गरेर जो वास्तवमा पीडित चाहिँ सहकारीका बचतकर्ताहरू हुन् तिनीहरूलाई चाहिँ क्षतिपूर्तिसहित उनीहरूको रकम चाहिँ फिर्ता गरिदिने यो विधिमा जानुपर्ने, त्यो पनि उचित भए जस्तो चाहिँ मलाई लागिरहेको छैन। त्यसकारण सुकुम्बासी सहकारी यो 1200 को हकमा 1200 चाहिँ अध्यादेशसँग सम्बन्धित छ। अध्यादेश बारेमा चाहिँ आम मान्छेहरूको भनाइ के छ भने संसद अधिवेशन गरिसकेको अवस्थामा हठात संसदलाई स्थगन गरेर अध्यादेशको बाटो गइएको कुरा आलोच्य भयो।
अब यो मैले देख्दा लोकतन्त्रको हिसाबले नमिल्ने कुरा हो। तर तर्क के गर्यो सत्ता पक्षले भने हिजोकाले दल फुटाउन यो गरेका थिए, हामीले चाहिँ शीघ्रातिशीघ्र फास्ट ट्र्याकबाट काम गर्नको लागि यो गरेको भन्ने कुरा निकाले। मेरो विचारमा चिधो 1200 हुन्, ती 1200ले चाहिँ नैतिक दृष्टिकोणले नै राजीनामा अगाडि बढाएको भएदेखि सबभन्दा राम्रो हुन्थ्यो। अब अहिले अदालतको कुरा पनि यी नै आउँछ, किनभने जो सपना प्रधान लगायतको पुरानो टिम हो, त्यो टिमले यो 1200 जो नियुक्ति गैर संवैधानिक हिसाबले केपी ओलीको पालामा उनीहरूको नियुक्ति भएको थियो, उनीहरूको संसदीय सुनवाई भएकै थिएन, अध्यादेशको खेलोमेलो पनि त्यहाँभित्र थियो होला। उनीहरूलाई नियुक्ति गरिसकेपछि त्यो प्रकरण चाहिँ अदालतमा गयो। ल हेर्नुहोस्, हाम्रो आँखाको अगाडि 4 वर्षसम्म त्यो फैसला भएन। यो नेपालमा जति पनि अव्यवस्था र अहिले भद्रगोल छ, 50% भन्दा बढी त अदालतकै कारणले छ। यसले समयमा कुनै पनि फैसला गर्दैन, कुनै एउटा पनि गर्दैन। त्यसमा एउटा नाङ्गो दृष्टान्त चाहिँ यो 1200 वाला नियुक्ति 4 वर्षसम्म यसलाई चाहिँ अन्ठ्याउँदै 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 अब कति उमेर पुगिसक्यो, कति दिवंगत भइसके, कति रिटायर भइसके, यस्तो भयो तर फैसला गरेन। लास्टमा फैसला गर्यो त कसरी फैसला गर्यो, अब चाहिँ यो गैर कानुनी भनिरहन नमिल्ने भनेर ठोकिदियो। यो एउटा दृष्टान्त मात्रै हो, तर हरेक मुद्दामा यही गरेको छ उसले। अदालतले यहाँसम्म गरेको छ। पहिलो संविधान सभा असफल भइसकेपछि दलहरूले हात उठाए हामीबाट हुँदैन भनेर, त्यसपछि अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा दोस्रो संविधान सभामा जाने भन्ने कुरा भयो। वास्तवमा दुनियाँमा दोस्रो संविधान सभा भएको मलाई थाहा छैन। एउटा संविधान सभा असफल भयो भने त्यो प्रणाली नै असफल भयो वास्तवमा। तर यिनीहरूले सहमतिको नाममा मन्त्री परिषदको अध्यक्ष सर्वोच्चको प्रधान न्यायाधीशलाई बनाएर दोस्रो संविधान सभामा जाने हिसाब किताब गरेपछि यो त कानुनी राज्यमा लज्जास्पद कुरा भयो भनेर चिनजानको आधारमा मैले व्यक्तिगत रूपमा चाहिँ एपोइन्टमेन्ट लिएर खिलराज रेग्मीलाई भेटेँ। श्रीमान, तपाईँ यो गल्ती चाहिँ कहिले पनि कुनै हालतमा नगर्नुहोस्, यो कलङ्कको कुरा हुन्छ। बरु तपाईँ प्रधानमन्त्री, अब दलहरू जे दिन पनि तयार थिए, बरु मलाई प्रधानमन्त्री भयो भने गर्छु, अध्यक्षमा हुँदैन भन्नेमा तपाईँ अड्डी कस्नुहोस्, बाहिरबाट हामी लडौँला, तर तपाईँ यो प्रधान न्यायाधीश हुँदै कार्यकारी प्रमुख चाहिँ नभइदिनुहोस् भनेको उहाँ भन्नु भएन। दुइटै पद लिनुभयो, अत्यन्त आलोचित र विवादित भयो त्यो विषय। अन्त्यमा उहाँले त्यो दिन राजीनामा दिनुभयो जुन दिन मन्त्री पदको अध्यक्षताबाट पनि राजीनामा दिनुभयो। यस्तो गरिदिनु भयो उहाँले। अब शक्ति पृथकीकरणको सिद्धान्तबाट हेर्दाखेरि अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको नियन्त्रण र सन्तुलनको सिद्धान्तबाट चलेका हुन्छन्, एकले अर्कालाई निगरानी गर्नुपर्छ भन्ने मान्यता हुन्छ। तर उहाँले त्यो मानिदिनु भएन, दुईवटा एक ठाउँमा बसिदिनु भयो। अब प्रधानमन्त्रीको मोलतोलको आधारमा कुनै वर्चस्व नहुने, यसरी हाम्रो राज्य प्रणाली शिथिल कमजोर हुँदै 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 आजको अवस्थामा आयो। अब अहिले यी तीनजना वरिष्ठ न्यायाधीशहरूले थाहा पाए होला अन्याय भयो भने कसरी मुटु दुख्दो रहेछ। 3 दिन अगाडिको पत्रिकाको हेडिङ के थियो भने एकजना बुढी मान्छे कास्कीबाट मुद्दा लड्न सर्वोच्च अदालत आउन थालेको 15-20 वर्ष भएको थियो, 15 चोटि मुद्दाको पेशी सरेको थियो। यसपटकको यो बवन्डरले गर्दाखेरि फेरि पेशी सर्यो र उहाँ फर्केर कास्की जानको लागि अब म ढुङ्ग्री बेच्छु र चाहिँ घर जान्छु, मुद्दा लड्ने पैसा छैन, म के गर्नु भनेर छाती पिटी पिटी रुँदै हुनुहुन्थ्यो। धिक्कार होस् यसको राज्य व्यवस्था, यसको न्यायिक प्रणाली, यी न्यायाधीशहरू, यिनीहरूलाई हामीले न्यायाधीशलाई श्रीमान भन्नुपर्ने, तर यस्तो किसिमको न्याय प्रणाली हामीले भोग्नुपर्ने। अब अहिले सपना प्रधान मलाई सहानुभूति छ, किनभने त्यो गल्ती उहाँको छैन, दलहरूको गल्ती हो। पहिला सांसद बनाउने, त्यसपछि न्यायाधीश बनाउने, अनि वरीयता मिच्ने, त्यो वरीयता खप्न नसकेर भरतराज उप्रेती आत्महत्या गर्ने, प्रकाश ओस्ती पिरै पिरमा दिवंगत हुने, अनि त्यो रट्ठापट्ठा मिलाउने सुशीला कार्की नै अहिले आएर चाहिँ जगर फिजाउने। अब के मिलो कुरा? यसरी यिनीहरूले हामीलाई जङ्गली बनाएको, बर्बर बनाएको, लोकतन्त्रको धज्जी उडाएको हो, के गरेको, तर समाज अभिशप्त भएको। हामीले दिशा नलिएका, हामी कता गइराखेका छौँ? अहिले पनि हाम्रो बाटो के हो? हाम्रो लोकतन्त्र कहाँ छ? यो त लोकतन्त्र हुन्छ? यस्तो पनि न्यायिक प्रणाली हुन्छ?
यो जन्जालमा हामीहरू फस्यौँ। अब भोलि के हुने हो? किनभने अब वरीयतालाई लिएर हाम्रो विश्वविद्यालयमा यही भयो, कहिल्यै केही कुरा पनि सेटल नहुने विश्व ए ठ्याक्कै अदालतमा जे भइरहेछ आज पत्र पत्रिकाले लेखिरहेछन्, वामदेवको कारणले प्रहरी समाप्त भयो, अहिलेको कारणले अदालत समाप्त हुने भयो भन्छन्। तर त्यो एउटा बिम्ब मात्रै हो, वास्तवमा हामी समाप्त भएको कुरा हो। प्रहरी चुस्त भएन, न्यायका उपभोक्ताले समयमा न्याय पाएनन्, समाज नै अभिशप्त हुन्छ। किनभने जुन समाजमा न्यायशीलता हुँदैन, जहाँ न्यायका उपभोक्ताहरूले समयमा न्याय पाउँदैनन्, भनिएकै छ justice delayed is justice denied. ढिलो न्याय दिनु भनेको न्याय नदिनु नै हो। ती बुढी मान्छे जो थरथर कापेर खुट्टा टेक्न सक्दिनन्, फुली ढुङ्ग्री पनि बिक्री भइसक्यो तर अझै पनि मुद्दा फैसला भएको छैन, यही पीरले उनी यो धरतीमा रहन नसक्ने अवस्थातिर उन्मुख हुँदैछिन्। तर अदालतभित्रको कोकोहोलो र झगडा यस्तो छ, यो अझै 10 वर्ष फैसला हुँदैन। मेरो विचारमा यस्तो अदालत भएको भन्दा त नभएको राम्रो हो। यिनीहरूको झगडाको लागि यिनीहरूको को प्रधान हुने, महिला हुनु के हुने कि पुरुष हुने, को वरिष्ठ हुने को कनिष्ठ हुने, त्यस्तो किसिमको झगडा हामीले मोल्नुभन्दा त बरु यो सिस्टमै नभएको राम्रो। बरु राज्यले पाल्नुपर्छ यिनीहरूलाई, कर तिर्नुपर्छ हामीले, ऋण बोक्नुपर्छ हामीले, के अर्थ भयो यसको? त्यस कारणले न्याय पनि विवादमा आएको छ, अध्यादेश पनि विवादमा आएको छ र सुकुम्बासीको कुरा पनि कमोबेस विवादमा आएको छ। तर यो चाहिँ हिजोको विरासत हो, यो आजै पैदा भएको कुरा पनि होइन। यो विरासत एउटा कुँडा कर्कटको रूपमा, राज्याधिकारको रूपमा, विरासतको रूपमा नयाँ सरकारलाई आइलागेको कुरा हो र नयाँ सरकारले यो फोहोरलाई पखाल्छु भन्ने प्रतिबद्धताका साथ अगाडि आएको हो भनेदेखि यसलाई हामीले सहानुभूतिपूर्वक विचार गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण अन्तर्गत मैले 100 दिनको मान्यता चाहिँ उनीहरूलाई दिएको। 100 दिन हेरौँ, 100 दिनमा कुनै न कुनै लक्षण आयो भने तपाईँले देख्नुभयो। अब 100 दिन, हामीहरू 100 दिन भन्दैछौँ, उनीहरूभित्रकै गाँड कोराकोर हिजोबाट चाहिँ अमरेश कुमारको प्रकरण तपाईँले देखिहाल्नुभयो। अब हिजो अमरेश कुमार माथिको लुगा मात्रै खोल्थे, अब हिजोको भन्दा डरलाग्दो पीडा त आज छ। हिजो त दलबाट निकालेको मात्रै कुरा थियो, अब आज त मन्त्री हुने कि नहुने भन्ने कुरा छ। मलाई डर के लागिरहेछ भनेदेखि कम्मरभन्दा मुनिको खोलिदियो भनेदेखि कसरी हेर्नु होला भन्ने लागिरहेछ मलाई।
कङ्ग्रेसले
त्यस्तो लागिरहेछ मलाई, किनभने हिजो त दलबाट निकालेको मात्रै पीडा थियो। चार चारचोटि निर्वाचित भएर आएको बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्तिले अब पीडै पीडामा चौथो टर्म पनि घुमाउनु पर्यो भने त अब लुगा खोल्नुभन्दा बाँकी के रह्यो चिज।
अरूले अरूले खोलेर के के गरिसकेछ राजसभामा।
त्यस कारणले हामीले ठिक बाटो चाहिँ लिएको जस्तो मलाई लाग्दैन, क्रमशः हामीले सुधार्नु पर्नेछ। अब राजाहरूलाई सम्झिन्छु क्या म चाहिँ, उनीहरूको बारम्बारको भनाइ के थियो भने नेपालमा लोकतन्त्र फाप्दैन। हाम्रो आचरण हेर्दाखेरि मलाई हो जस्तो लाग्छ कि लोकतन्त्र भनेको त प्रणाली हो, अनुशासन हो, योग्यताक्रम हो, पारदर्शिता हो, जवाफदेहिता हो। त्यो भयो भने मात्रै लोकतन्त्रको अर्थ हुन्छ। अब हारालुस गर्ने, तेरो मेरो गर्ने, नाङ्गै भुतुङ्गै हुने, अनुशासनहीन हुने, अनैतिक हुने, जवाफदेहीहीनता हुन थाल्यो भनेदेखि त कसरी लोकतन्त्र भएर त्यो? अब संविधान संविधान भन्छन्, यहाँ पनि एउटा विषय छ, संविधान संशोधन संविधान संशोधन भन्छन्। अब बेलायतमा संविधान नै छैन, त्यहाँको सिस्टमलाई वेस्ट मिनिस्टरियल सिस्टम भन्छन्। त्यसबाट अनुप्राणित सिस्टम चाहिँ यहाँको डेमोक्रेटिक सिस्टम हो। अब जहाँबाट यो आएको छ, मदर कन्स्टिट्युसन जसलाई भनिन्छ, जहाँबाट अनुप्राणित भएर यो संवैधानिक व्यवस्था आएको छ, त्यहाँ स्वयं चाहिँ संविधान नै छैन। कसरी चलेको छ होला त त्यो बेलायत? त्यसकारणले इभोल्युसनरी थ्योरी भन्छ नि, अभ्यासको आधारमा, किनभने त्यहाँ सानो लाइनमा बस्नेदेखि लिएर कस्तो बोल्नेसम्म पनि समाजको एउटा मानक सिद्धान्त छ। प्रश्न उठिसकेपछि तत्काल चाहिँ जवाबदेहिता लिनुपर्छ भन्ने मान्यता छ। तर त्यो त यहाँ त हामीसँग त छैन। जस्तो केपी ओलीका पालामा दुई दुईचोटि हाउस विघटन भयो, संविधानमा हाउस विघटन सम्बन्धी व्यवस्था थियो र घोर अनैतिकता चाहिँ के हो भनेदेखि उहाँहरूले आजसम्म जसरी पटक पटक हाउस विघटन गर्नुभयो, ठुलो मन्त्रीमण्डल बनाउनु भयो, त्यसबाट सिक्दै उहाँहरूले के गर्नुभयो भने मन्त्रीहरूको सङ्ख्या पनि 25 गर्ने, र मध्यावधि पनि कहिल्यै नगर्ने भन्ने संवैधानिक व्यवस्था गर्नुभयो, तर आफैले उल्लङ्घन गर्नुभयो। यसको उपचार संशोधनमा हुन्छ र? त्यसकारण मैले चाहिँ के भनेको छु भने आजको प्रश्न भनेको संविधान संशोधन होइन, आजको प्रश्न भनेको हाम्रो आफ्नै सोचाइमा संशोधन हो। म नै संशोधित हुनु पर्यो, संविधान संशोधन गरेर हुँदैन। किनभने समस्याको जड संविधानको धारामा छैन। सुनकै धारा बनाए पनि यदि मुहानमा पानी छैन भनेदेखि अथवा विषाक्त पानी छ भनेदेखि या त त्यो धाराबाट पानी चुइँदैन, होइन भने त्यो पानी चाहिँ विषाक्त हुन्छ। ए बाबा, भर्खरै राष्ट्रपतिले उद्घाटन गरेको सुनको धारा छ, यहाँ त पानी पनि आउँदैन, आइहाल्यो भने पनि फोहोरै आउँछ भनेर छाती पिटेर समस्याको समाधान हुन्छ? अब उनीहरू संविधान संशोधन भन्छन्, अनि आफ्नो चरित्र चाहिँ कसरी संशोधन गर्ने त? त्यसकारण यो संविधान संशोधनको कुरा आफैमा बेतुकको छ। हामी बदलिने कि नबदलिने? पछिल्लोचोटि जुन आगजनी इत्यादि जेनजी विस्फोट भयो, यो त घातक विस्फोट हो नि त। यसपछि पनि हामीले सिकेनौँ भनेदेखि अब त उही सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा थप्पड हान्न मात्रै बाँकी छ। उनले त्यो ठिक भनेको छ, त्यो थप्पड अरू कसैलाई हान्ने कि उनले आफैलाई हान्ने त्यसमा विवाद गर्न सकिन्छ, तर जुत्ता चाहिँ फुकालेर थप्पड चाहिँ हान्नै पर्ने देख्छु म। किनभने संविधानमा समस्या होइन। उहाँ हिजो के भन्नुहुन्थ्यो, अहिले के भन्न आउनुभयो? चारवटा जो उहाँका आधारभूत स्वार्थहरू थिए, ती आधारभूत स्वार्थहरू उल्लङ्घन हुने बित्तिकै उहाँले यी सबै प्राप्तिहरूमाथि चाहिँ धज्जी उडाइदिनु भयो। यो भर्खरको कुरा हो नि। त्यत्रो न्यायमूर्ति भइसकेको व्यक्ति, त्यत्रो प्रधानमन्त्री बनाइसकेको व्यक्ति, महिलाको इतिहास रचना भइसकेको व्यक्ति, अर्को महिलाले प्रधान न्यायाधीश हुने अवसर पाउनु भएन भन्ने रिसमा त्यति कुराहरू भन्न थाल्नुभयो। किनभने रूपान्तरण उहाँमा आवश्यक थियो, रूपान्तरण संविधानमा आवश्यक थिएन। संविधान त आफै परिमार्जित हो नि त। 31-32वटा त मौलिक अधिकारहरू त्यहाँ व्यवस्था गरिएको छ, तर मान्छेहरू अहिले पनि असन्तुष्ट छन्। हामीलाई यो भएन, हामीलाई ऊ भएन, कोही पहिचान भएन भन्छन्, कोही राज्यको सङ्ख्या पुगेन भन्छन्, कोही के भएन, कति गर्दा पनि पुग्दैन यहाँ त। किनभने त्यो आधारभूत रूपमा नै त्यहाँ त्रुटि छ। रोग कहाँ हो भन्ने कुरा नै डायग्नोसिस भएको छैन, घ्वाइँ कि घ्वाइँ तलबाट इन्जेक्सन मात्रै घोचेको छ। धेरै डोज मात्रै खुलाएर बिरामी निको हुने होइन। पहिला डायग्नोसिस गर्नु पर्यो, ठ्याक्कै कहाँ रोग छ, त्यसपछि डोज फिक्स हुनु पर्यो, डाक्टरले डोज लेखिदिन्छ, त्यसपछि औषधि पसलमा जानु पर्यो, ठिक इन्स्ट्रक्सन उसले पाउनु पर्यो। किनभने त्यो अङ्ग्रेजीमा लेख्ने चलन छ, सबैले त अङ्ग्रेजी बुझिँदैन, सबैले केही मै बुझ्दिनँ डाक्टरले लेखेको। अब औषधि पसले कुन ल्याकतको छ, उसले के भनिदिन्छ, त्यो औषधि नक्कली हो कि सक्कली, त्यो त कहाँ छ कहाँ छ फेरि। अनि आएर औषधि सेवन गर्न थालिन्छ, डोज पुग्दैन, त्यसले कामै गर्दैन, त्यसपछि त्यो क्रोनिक हुन्छ। र मान्छे चाहिँ हिजो मैले एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, डायबिटिज रोगको औषधिबाट निको हुने भन्ने कुरा कल्पना मात्रै अरे, त्यसलाई हाइड गरिदिने मात्रै अरे ट्याब्लेटले चाहिँ। म आफै त्यो खान्छु, झस्केँ त्यो म सुन्दाखेरि। रोगलाई हाइड गरिदिने, त्यो जहाँ गएर बस्छ, पार्किन्सन र डिमेन्सिया भन्छ होइन त्यो अर्कोलाई, त्यहाँबाट त्यो लुकेकोबाट चाहिँ आउने प्रतिक्रिया भनेको पार्किन्सन र डिमेन्सिया अरे। मैले बिचरा मदन कृष्ण श्रेष्ठलाई सम्झेँ, त्यस्तो महान कलाकार ल त रोगले आज उहाँलाई खुट्टै नटेक्ने बनाइदियो। रोगको त यो हुन्छ, संविधानको पनि गलत प्रयोग भयो भने, समाजलाई पनि गलत तरिकाले चाहिँ अभ्यासमा लग्यो भनेदेखि अन्तत गएर समाज नै रोगी हुन्छ। समाज रोगी भइसकेपछि तङ्ग्रिनु धेरै नै गाह्रो हुन्छ। अहिले हामी अर्को बुँदा छ हाम्रो जुन अन्तर्राष्ट्रिय विश्व व्यवस्थाको बारेमा हामी देखिरहेका थियौँ। अब डोनाल्ड ट्रम्पको व्हाइट सुप्रिमेसीको नाममा जुन आशा गरेर 2/3 मत दिएका थिए अमेरिकी जनताहरूले, सबभन्दा मोडल डेमोक्रेसी होइन अमेरिकाको, सचेत नागरिक होइन अमेरिकाका, तर उनीहरूलाई आज आएर व्हाइट सुप्रिमेसी चाहियो भ्याटै ल्याएर, किनभने ब्ल्याकले त्यहाँ हाम्रो नेपाली पनि गएर चट्ट चाहिँ प्राडो चढ्ने, एलन मस्कको त्यो गाडी कुन अरे त्यसको नाम टेस्ला चढ्ने, अस्ति मलाई टर्कीमा चढाएको गाडी चाहिँ कुन अरे BMW। अब यहाँका कालेलाई हामीलाई पनि काले भन्छन् नि उहाँ त, फेरि अमेरिकामा हामीलाई सेतो भन्दैन नि, ब्ल्याकै भन्छन्। गाउँ गोरो भनेर हामीले आफूलाई इज्जत बचाएको खास्टो ओढेको मात्रै हो, गाउँ गोरो भन्ने चिज हुँदैन, कि व्हाइट हुन्छ कि ब्ल्याक हुन्छ। उनीहरूले हामीलाई ब्ल्याकै भन्छन्। अब मान्छे ब्ल्याक छ, टेस्ला चढेर हिँड्छ, उनीहरूलाई असह्य भएपछि उत्तेजित भए अमेरिकनहरू र व्हाइट सुप्रिमेसीको कुरा गर्ने डोनाल्ड ट्रम्पलाई विजयी बनाइदिए। अब अहिले परिणाम घातक भएर निस्क्यो। अब यता गल्फमा हान्न थाले, रसियालाई धम्क्याउन थाले, इन्डियालाई धम्क्याउन थाले, इप्स्टिन फाइल ल्याएर नाङ्गे झार पनि बनाइदिए, तर पार लागेन। किनभने 39-49 वर्षदेखि चाहिँ स्याङ्सन थियो इरानको विरुद्ध। म त दारी पालेको मुल्लाहरू होला, त्यो खालि त्यो अल्लाह अकबर मात्रै होला भनेको त होइन रहेछ। भित्रभित्र उनीहरूले विज्ञान र प्रविधिमा पनि त्यत्तिकै सुचारू राखेको रहेछ आफूलाई, र ड्रोनमा चाहिँ उनीहरूको एक्सपर्टिजम बन्न पुगेको रहेछ। र गल्फमा जति पनि धनी धनी मुलुकहरू थिए, कतार, युएई, साउदी, एकदमै समृद्ध मुलुकहरू, यी मुलुकहरूको सुरक्षाको ग्यारेन्टी हाम्रो, तर माल मात्रै हामीलाई पेल्नुपर्छ भन्ने अमेरिकी नीति अन्तर्गत त्यहाँ अमेरिकी बेस क्याम्पहरू बनेका थिए। अब जब यो हमला सुरु भइसकेपछि उनीहरूको सुरक्षाको ग्यारेन्टी अमेरिकाले गर्न नसकेपछि अब त्यो ड्यामेज हुने स्थिति भइसकेपछि थरथर थर काँप्दै चाइनामा आएर नमस्ते गर्नु पर्यो सी जिनपिङलाई। गाह्रो रहेछ नि त। सी जिनपिङ पनि अब सी जिनपिङ डोनाल्ड ट्रम्पलाई लागिरहेको थियो मलाई स्वागत गर्न एयरपोर्टमै आउँछ होला। सी जिनपिङले कुरा बुझिसकेको थियो, किनभने उनीहरू बाटा हुन्छन्। एउटा सानो मन्त्री लेभलको मान्छेलाई जातिहरूलाई बोलाएर लिएर आइज भनिदिए। चट्ट त्यो पिपुल्स हलमा चाहिँ सी जिनपिङ टक्क नहल्लिकन चट्ट उभिए, थरथर थरथर काँप्दै आएर चाहिँ डोनाल्ड ट्रम्पले हात अगाडि बढाउनु पर्यो। डोनाल्ड ट्रम्पले सोचिरहेको थियो खुट्टा हल्लाउँदै आउँछ होला, मलाई अँगालो हाल्छ होला, हात बढाउँछ होला, नो। त्यसकारण मुलुकले चाहिँ इकोनोमिक स्ट्रेन्थ बनाउनुपर्छ पहिला, डिप्लोमेटिक स्ट्रेन्थ बनाउनुपर्छ, त्यसपछि राइट म्यान राइट प्लेस हुनुपर्छ त्यहाँ। त्यो भयो भने मात्रै मुलुकले सबलीकरणको बाटो लिन्छ। आज चाइनाले लिएको बाटो त्यो हो, रसियाले लिएको बाटो त्यो हो। 20 वर्ष अगाडि रसियामा मानिसहरू उभिएर पाउरोटी खान्थे लाइनमा लागेर। स्याङ्सन अमेरिकाको अहिले पनि जारी छ। डोनाल्ड ट्रम्पले इन्डियालाई त्यहाँबाट तेल नकिन्नु भने, युरोपियनहरूलाई त्यहाँबाट ग्यास नकिन्नु भने कसरी बाँचेको होला त्यो रुस भन्नु त ल। तर महान नेता भनेको त्यस्तो हुन्छ र महान नेता त्यो हुन्छ जसले आफ्नो सही उत्तराधिकारी छनौट गर्न सक्छ। जो एल्सिन थिए, एल्सिनका सहयोगी थिए पुटिन, एल्सिनलाई थाहा रहेछ पुटिनसँग के ल्याकत छ भनेर। त्यसपछि उनले पुटिनलाई अगाडि बढाइदिए, त्यसको प्रतिफल आज रसिया भोग्दैछ। डिक्टेटरसिप छ त्यहाँ, इलेक्टेड डिक्टेटर हुन् पुटिन। डेमोक्रेट मान्छेहरूलाई मन पर्दैन, लिबरल मान्छेहरूलाई मन पर्दैन, मिडल क्लासलाई मन पर्दैन, इलाइटहरूलाई मन पर्दैन। तर त्योभन्दा ठुलो कुरा देश हुन्छ। देश भयो भने ठुलो सानो धनी गरिब इत्यादिको अस्तित्व हुन्छ। देश भएन भने त्यसको अर्थ केही पनि हुँदैन। अब अहिले हामी देख्दैछौँ रुसमा स्थायित्व छ, त्यो सुपर पावर हुँदैछ। रुसलाई नसोधिकन अबको दुनियाँमा केही पनि हुँदैन। डलर चाइनाले पेल्छ, प्रविधि रसियाले दिन्छ र नयाँ विश्व व्यवस्था बन्छ। अब योमा हामीले सोचाइराख्नु पर्नेमा, योमा हामीले विचार विमर्श गर्नुपर्नेमा, छलफलहरू गर्नुपर्नेमा को प्रधान न्यायाधीश हुने, वरिष्ठ हुने कि कनिष्ठ हुने, कस्तो हुने, बालेन शाह बोल्छन् कि बोल्दैनन्, कालो लुगा किन, संसदमा आउनुपर्ने हो कि होइन, यस्तोमा हाम्रो डिबेट चाहिँ केन्द्रित छ। भनेपछि त हामी अहिले पनि जयस्थिति मल्ल कालमै छौँ। कुरा गरेका छौँ टेस्लाको, चढ्न मन परेको छ BMW, संस्कार छ जयस्थिति मल्लकालीन हुन्छ त। यो तरिकाबाट हामीले सोच्यौँ भनेदेखि त्यसले मात्रै हामीलाई लक्ष्यमा पुर्याउँछ, होइन भने हामीहरू अझै अप्ठ्यारोतिर छौँ। मेरो विचारमा हामी अझै अप्ठ्यारोतिर नै लाग्छौँ होला। मेरो चाहिँ अहिलेको प्रयास के हो भने यो अप्ठ्यारोतिरको बाटो रोकेर सप्ठ्यारो बाटो निर्माण गर्न चाहिँ कसरी योगदानी हुन सक्छौँ, प्रत्येक नेपालीले सोच्नुपर्ने कुरा चाहिँ यो हो। र यसको लागि मैले आफ्नो बाँकी जीवन, म अब 70 भइसकेँ, अब कति होला र 75 वर्षको अभिनन्दन गर्छु भन्दै थिए हिजो साथीहरू, 75 पनि पुगेला जस्तो लाग्छ छोडो त। अब 8 किसिमको दबाई खानुपर्छ, दबाई खाँदा खाँदा अब अहिले जुन चलिरहेछ यहाँ हाम्रो पछिल्लो चाहिँ अब यताबाट 100 रुपियाँको शुल्क, भन्सार शुल्क लगाउने भनिदिए, पूर्वबाट इन्डियाले चाहिँ 1500 वटा चाहिँ चियाका ट्रकहरू काँकडभिट्टामा लाम लागेका छन् भनेर सुन्छु। 1500 मेगावाट विद्युत चाहिँ अधिक भएको भारततिर आपूर्ति गरेर अलिकति व्यापार घाटा मिलान गर्ने भन्ने सरकारको सोचाइ छ भन्ने सुन्छु, उसले चाहिँ म विद्युत किन्दिनँ भनिदिइसक्यो। अब किन भनेर हुन्न क्या अरे, कि डोनाल्ड ट्रम्पको जस्तो किन्छस् भने किन, होइन भने इप्स्टेन भिडाइदिन्छु भन्नु पर्यो। त्यो ल्याकत हुनु पर्यो आफूसँग। अब त्यो ल्याकत निर्माण गर्नेतिर मुलुक लागेन, मुलुक खालि राजनीतितिर मात्रै लाग्यो। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को राजदूत हुने, को के हुने, योतिर मात्रै लाग्यो। त्यसपछि औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो, रोजगारीहरू खुम्चिन थाले। गल्फमा मात्रै 20 लाख भन्ने छ। यो युद्ध चर्क्यो भनेदेखि ती 20 लाख यता नेपालमा फर्क्यो भनेदेखि त यस्ता जाबा जेनजी त 10वटा हुन्छन् जस्तो लाग्छ मलाई। कसरी धान्ने त देशले त्यसलाई? त्यसकारण लिएको बाटो पनि विचारणीय छ। हामीले शिष्ट हुनु पर्यो, संयम हुनु पर्यो। मुख्य कुरा हाम्रो देशको स्ट्रेन्थलाई हामीले बुझ्न सक्नु पर्यो। अब पानीले पनि यति मात्रै बोल भन्यो, केही प्रश्नोत्तर छन् भने त्यतातिर गरेर कम्प्लिट गरौँ। अहिले मैले विश्राम लिएँ।
यो सर, यो गल्फको तपाईँले कुरा गर्नुभयो होइन, 20 लाख मान्छे चाहिँ फर्क्यो भने यहाँ के के हुनसक्छ त कल्पना गर्न सक्दैनौँ। तर एकजना गाँजाविद पवनराज जोशीले 20 लाख मात्र होइन 60 लाख मान्छे नेपाल फर्क्यो भने पनि गाँजालाई लिगलाइज गर्यो भने हरेक नेपालीले वर्षमा 15-20 लाख रुपियाँ कमाउन सक्छन्। म वर्षमा 15 खर्बभन्दा बढी त राजस्व नै उठाइदिन सक्छु भन्नुभयो उहाँले।
अब गाँजाको प्रविधि चाहिँ मलाई थाहा छैन, तर गाँजा एउटा औषधियुक्त वनस्पति हो भन्ने चाहिँ मैले पनि सुनेको छु। तर अब त्यसलाई औषधिको तहमा पुर्याउन चाहिने जुन विधि, प्रविधि र यान्त्रिकरणको प्रक्रिया हो, त्यो प्रक्रियाको बारेमा चाहिँ मलाई जानकारी छैन। जस्तो एकजना मलाई मित्रले के भन्थे भनेदेखि उखुको जुन लाक्रो हुन्छ, त्यो उखुको लाक्रोबाट चिनीमा पुगुन्जेलसम्म को जुन प्रक्रिया हो, त्यो प्रक्रियाको बारेमा उहाँले एउटा व्याख्या गर्नुभएको थियो कि मलाई। अब चिज उखुको लाक्रो हो, हामीले भोग्दाखेरि चाहिँ चिनी पाइराखेका हुन्छौँ भनेपछि यो गाँजालाई पनि त्यो तहमा पुर्याएर अनि उहाँ गाँजाविदले भने जस्तो रोजगारी अथवा द्रव्यमा रूपान्तरण गर्न चाहिँ सजिलो छैन। जस्तो अहिले चियापत्ती के कुरा छ, क्वारेन्टाइन लगाइदिन्छ पारीबाट र त्यसलाई चाहिँ टेस्ट गर्न चाहिँ पारी पठाउनु पर्दो रहेछ। अब उसलाई चित्त बुझ्यो भने ठिकै छ भनिदिन्छ, गो भनिदिन्छ, चित्त बुझेन भने एक वर्ष रोकिदिन्छ। के गर्नु छ तपाईँ? अब आखिर गाँजा खानु त हुँदैन, राइसै चाहियो। त्यसकारण त्यो एउटा होला। जस्तो त्यसो त यार्सा गुम्बा, अब ल भन्नु त हुम्लाबाट यार्सा गुम्बा कति पैदा हुँदो? त्यो अरबमा होइन खरबमा भन्ने छ। तर जसले यार्सा गुम्बा टिप्छ बिचरा, ऊ त अहिले पनि जाँगे कटु लाएर हिँडिरहेछ, किनभने त्यो एउटा बिचौलियाले लिन्छ, त्यसपछि त्यो अब काठमाडौँमा आइपुग्छ कि कहाँ आइपुग्छ, अनि त्यसलाई हङकङमा पुर्याउनु पर्यो। उसले त नाम मात्रको पाउँछ, माल त उसैले कमाउँछ। अलैँचीको कुरा भन्नु न, 1.5 लाख मनसम्म अलैँची बिक्री हुन्थ्यो। अब अहिले त के छ भने उत्पादन घटेको भन्ने मैले सुन्थेँ, त्यो इलाममा ल्याउनु पर्यो भरियाले बोकेर। अब अहिले त गाडीको व्यवस्था भयो, कतिपय ठाउँमा अहिले पनि सडक सञ्जाल बनेको छैन, तर अब त्यसको खास मूल्य त पारिपट्टि हो। त्यो गाँजाभन्दा पनि उत्कृष्ट हो त्यो अलैँची, यार्सा गुम्बा अलैँची। अझ अरू नै केही गर्नु पर्दैन क्या। जुन सगरमाथा र कञ्चनजङ्घाको फेदीको पानी हो, त्यो पानीलाई मात्रै हामीले चाहिँ कतारसम्म चाहिँ निर्यात गर्न सकेको खण्डमा कति पैसा चाहिएको हामीलाई। त्यसपछि लुम्बिनी, त्यसको चाहिँ धार्मिक पर्यटकहरू, अनि पशुपति, स्वयम्भू, सगरमाथा, यतिलाई मात्रै व्यवस्थापन गर्न सक्ने हो भनेदेखि नेपालले कति पैसा चाहिएको? ल त्यो पैसाको ग्यारेन्टी मै गरिदिन्छु, त्यसको प्रमुख मलाई बनाइदिउन् ल। तर बनाउँछ नि त यिनीहरूले, किनभने पानी उतैबाट किनेर कमिसन खानुपर्ने छ। अब लुम्बिनी हाम्रो हो कि होइन भनेर अहिले पनि झगडा जारी छ। अब सगरमाथा बिहारका बोतल र कुँडा कर्कटले कालो हुन थालिसक्यो भन्ने सुन्छु, त्यो चिन्ता हामी कसैलाई छँदै छैन। त्यस कारणले चाइनिजहरूले एउटा उखान भनेका छन् नि नेपालीहरूलाई, नेपालीहरू चाहिँ सुनको कटौरा लिएर मागेर हिँड्ने जाति अरे क्या। जसको हातमा सुन छ त्यसले पनि मागिरहनु पर्छ। त्यसकारण हामीले जुन विधि अवलम्बन गरेका छौँ यो हाम्रो देशको लागि दुर्भाग्य हो, किनभने हामी कुनै पनि कुरामा जिम्मेवार हुन सकेनौँ। नेतृत्वमा जुन किसिमको भ्रष्टीकरण हाबी भयो, जुन दुष्चरित्र हाबी भयो र उनीहरूले हामीलाई जहाँ लगेर फसाइदिए, त्यसपछि हामीहरू अब अपाङ्ग भयौँ भनौँ कि अविकसित भयो भन्यौँ, तर हामीले चाहिँ अगाडिको बाटो भोग गर्न पाए जस्तो लाग्दैन मलाई। अब त्यसमा एउटा गाँजा भयो र त्यसरी भयो भने मलाई केही भन्नु छैन, प्रसन्नता नै हुन्छ, होस्, तर हामीलाई परिणाम चाहियो।
डाक्टर साहबलाई अर्को प्रसङ्ग त अलिक फरक, कक्रोच जनता पार्टी अहिले भर्खरै भारतीय जनता पार्टी पनि इन्स्टाग्राममा त पछि परिसक्यो अघि रातिदेखि, अघि बिहानदेखि। भनेपछि यो डिजिटलाइज संसार अर्कै दुनियाँमा गइसकेको छ। नेपालमा जस्तो विद्रोह हुने सम्भावना अर्थात् के के हुनु खोजेको तपाईँको धारणा के हो विषयमा?
होइन, विद्रोह त भनि नै राखेछन्, तुरुन्तै अब अर्को हुन्छ। गोकुल बाँसकोटाले नै भनिसक्यो नि त, सञ्चारै मन्त्री हुन् गोकुल बाँसकोटा पनि। अब अरूले पनि चाहिँ मुख फुन्ट्याउन थालिसके, हुन्छ फेरि हुन्छ भइरहन्छ भन्छन्। अब यसोमै चित्त बुझाउने कि वास्तवमा यस्तो पटक पटक भएर क्षति उत्पन्न हुने प्रक्रियालाई रोक्ने भन्ने कुरा थियो। जस्तो युरोपमा कम्युनिजम देखा पर्यो, कम्युनिजम देखा परिसकेपछि यसलाई युरोपको भूत भनियो। जब कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखे त्यसलाई युरोपको भूत भनियो। र कार्ल मार्क्सले के भन्यो भने यो युरोपको भूत हो, नआइकन छोड्दैन, यो आउँछ, आउँदाखेरि यो इङ्ल्यान्डबाट आउँछ, इङ्ल्यान्डको पनि लन्डनबाट आउँछ भन्थ्यो भड्डाले। आत्ते त्यहाँका पुँजीपति अर्थशास्त्रीहरू साँच्चै हो कि क्या हो भन्ने लाग्यो। लागेपछि उनीहरूले यसलाई कहिले नआउने विधि के हुनसक्छ त भनेर सोचे र उनीहरूले त्यसको प्रतिरोधात्मक विधि प्रतिपादन गरे। अन्तत मार्क्सको जमानामा मात्रै होइन, संसारभरि कम्युनिजम आयो भने पनि इङ्ल्यान्डमा, त्यसमा पनि लन्डनमा चाहिँ कम्युनिजम कहिले पनि आउँदैन। मार्क्सले कल्पना गरेका थिएन कि कम्युनिजम रसियामा आउला भनेर। किन? औद्योगिकरण भएकोमा औद्योगिक मुलुकमा कम्युनिजम आउँछ भन्ने प्रोजेक्सन मार्क्सको थियो। तर तुलनात्मक पछौटे कृषि समाज भएको रसियामा चाहिँ गएर त्यो पछारियो। त्यस कारणले यहाँ पनि यो हुन्छ, क्षति हुन्छ, फेरि सिंहदरबार जल्छ इत्यादि हुन्छ भनेर आत्तिनुभन्दा यसलाई आउनै नदिने विधि हामी सोचौँ न। अब अहिले पनि वास्तवमा अब किनभने मान्छेलाई मनपर्ने भनेको के हो? मान्छेलाई मनपर्ने भनेको व्यक्तित्वको एक्सपोजर, राम्रो लाउने, राम्रो खाने, एउटा राम्रो टेस्ला गाडी, अनि छेउमा एउटी राम्री गर्लफ्रेन्ड, यही हो मान्छेलाई मनपर्ने। गफ गरे पनि अहिले सांसदहरूको बारेमा आँखा झिम्क्याए, छड्के आँखाले हेरे, फलानु गरे भन्छन् नि त्यहाँ। त्यो त रियालिटी हो नि। कसैले गर्भवती बनाए, कोही भागे भन्छन् होइन, त्यो त रियालिटी हो। गर्भवती त बनाउँछ बनाउँछ उसले, त्यो त रियालिटी हो। त्यसो भएको हुनाले उनीहरूले त्यसरी सोचे। अब त्यहाँ के भयो त भन्दाखेरि बोल्न पनि पाइयो, खान पनि पाइयो, लाउन पनि पाइयो, कार पनि पाइयो, मतलब बेरोजगार भत्ता छ त्यहाँ, रोजगारीको ग्यारेन्टी छ, स्वास्थ्य शिक्षाको ग्यारेन्टी छ। त्यहाँ त स्वास्थ्य शिक्षा किन्नु पर्दैन नि। ए कोही हामी जाँदैन। म पोहोर अस्ट्रेलियामा मैले एउटा गराएको, कहीँ पनि पैसा मागेन, खुरुखुरु भयो मेरो काम। अनि म छोरीसँग थिएँ, फर्केर आएँ डेरामा, पैसाको त कुरै भएन त, के हो नानी भनेर मैले सोधेँ। पछि बिल आउँछ बुवा भनिदिएँ। हाम्रो यहाँ के हुन्छ ल भनिदिउँ त,
पहिला डिपोजिट गर्नु पर्यो, डिपोजिट गरेन भने उपचार नै पाइएन, त्यही मान्छे सिद्धिन्छ।
त्यतिन्जेलमा त मान्छे सिद्धिसक्छ। त्यसकारण त्यो विधि भयो भने किन चाहिन्छ मान्छेलाई कम्युनिजम? चाहिँदैन। जुन भाइले डिजिटलाइज फर्मेसनबाट आउने सेकेन्ड जेनजीको कुरा गरिरहेछ, यदि जेनजी वास्तविक हो र यसले हाम्रो समाजलाई बदल्न चाहेको हो भने अपनाउन हामी, तर उसले हामीलाई रोड म्याप दिनु पर्यो। त्यो रोड म्याप दियो भनेदेखि हामी त्यसलाई समात्छौँ। ल हिजोसम्म यो कुरा भएन, आज यो कुरा हुन लाग्यो, अब हामीले यो हल्ला गरेर हुँदैन। जस्तो सुकुम्बासीको कुरा आयो, अदालतको कुरा आयो, अरू कुराहरू आए, 1200 नियुक्तिको कुरा आयो, अध्यादेशको कुरा आयो, यावत कुराहरू आए। त्यो अब भनौँ अहिले नयाँ अदालत ड्याम कि ड्याम निर्णय हुन थाल्यो भने, उदाहरणको लागि म अहिलेको प्रधान न्यायाधीशलाई नै भन्छु, त्यही द्वारिका होटलको कुरा छ नि, त्यो सबैले थाहा पाउने होटल भयो होइन, त्यो मुद्दा चलेको अहिले 61 वर्ष भयो। यस भने यस, नो भने नो भन्दै भइगयो नि, हुँदैन, तिम्रो प्रमाण पुग्दैन। मोहीको पक्षमा हो भने मोहीको पक्षमा, द्वारिकाको पक्षमा हो भने द्वारिकाको पक्षमा, सकिहाल्यो नि। तर अब त्यो उनीहरूको कानुन व्यवसायी, न्यायाधीश र त्यो सबलाई चलाउने जुन संरचना छ तिनको मिलीभगतमा त्यो कुरा भएको अर्को 100 वर्ष पनि फैसला आउँदैन। त्यस्तो पनि न्यायिक प्रणाली हुन्छ। तर यो एउटा दृश्य अब अहिले नै आजैदेखि सपनाको विरुद्धमा जे भएको थियो, सपनालाई रिटायर गरिसकेपछि आज त्यो मुद्दा चाहिँ दर्ता भयो। अब के हुन्छ त? सपनाको नातिले पनि त्यसको फैसला पाउँदैन। हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, सपनासँग सोध्नु भनिदिन्छ, 3 वर्ष लाग्छ यसो गर्दा गर्दै। यो कुनै न्यायिक प्रणाली हो त? जेनजीको कुरा पनि यही हो, डिजिटलाइजेसनको कुरा पनि त्यही हो, जेनजी 2 को कुरा पनि त्यही हो। अघि मैले भने जस्तो लन्डनमा कम्युनिजम असम्भव भने जस्तो यहाँ पनि अर्को विद्रोह असम्भव हुने गरी हामीहरू नीति ल्याइदिउँ न, त्यो किचकिच हुँदै हुँदैन नि। तर हामीले त्यो गरेनौँ भने चाहिँ सबै सम्भावनाहरू ओपन छन्, किनभने मान्छेलाई ती सब कुराहरू चाहिन्छ। त्यो नहुँदासम्म मान्छेले यस्ता किसिमका विद्रोहहरू गरि नै रहन्छन्। यसको जड त्यो हो।
डाक्टर साहब, अघि जसरी तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्पलाई स्वागत गर्न सी जिनपिङ आएनन् भन्नुभयो होइन, तर डोनाल्ड ट्रम्पले त अब ताइवानको भविष्य निर्धारण गरिदिए।
हजुर,
यो घटनाले हाम्रो नेपाल जस्ता साना मुलुक, कमजोर मुलुकहरूले के सिक्नु यो पाठ चाहिँ के सिक्नुपर्छ?
त्यो त प्रश्नै मिलेन, किनभने त्यो साना मुलुकसँग सम्बन्धित छैन। ताइवान पार्ट अफ चाइना हो, टिबेट पार्ट अफ चाइना हो। हामी चाहिँ एक चीन नीतिका पक्ष राष्ट्र हौँ। हामीले हस्ताक्षर गरेको छ, द्विपक्षीय सन्धि छ, त्रिपक्षीय सन्धि छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र छ। त्यो अन्तर्गत सायद डोनाल्ड ट्रम्पले पनि त्यसलाई टेकेर नै त्यो कुरा गरेको होला। जस्तो हङकङको बारेमा पनि कुरा गर्छन्, पार्ट अफ चाइना हो नि हङकङ पनि, मकाउको कुरा पनि त्यही हो। त्यसकारण सानो मुलुकसँग यो इभन यो युक्रेनको कुरा पनि यहाँ युक्रेनको पक्षमा भनेको थियो नि यहाँका मान्छेहरूले, होइन? अब अहिले पनि रसियाका 12वटा प्रोजेक्ट यहाँ अस्वीकार गरिराखेको भनेर म सुन्छु, किनभने रसियाको जुन युक्रेन नीति छ त्यो नीतिसँग आफूलाई लान खोजेका छन्। र कतिपय मान्छेले त्यो पनि मैले भन्ने गरेको सुनेको छु, के भने युक्रेनलाई सहयोग नगर्नु भनेको चाहिँ सानो राष्ट्रको अस्तित्वमा असहयोगी बन्नु हो, त्यसको प्रभाव नेपाललाई पनि पर्छ भन्ने चाहिँ उनीहरू सङ्केत गर्न खोज्छन्। त्यही कारण युक्रेनको केस अलग्गै हो, हङकङको केस अलग्गै हो, ताइवानको केस अलग्गै हो, टिबेटको केस अलग्गै हो, भुटानको केस अलग्गै हो, नेपालको केस अलग्गै हो। त्यो सबैलाई एक ठाउँमा राखेर हेऱ्यो भनेदेखि चाहिँ त्यसको कन्क्लुजन ठिक हुँदैन, त्यसरी बुझ्नुपर्छ।
डाक्टर साहब, एउटा प्रश्न।
अन्तिम,
हजुरले चाहिँ अहिले भन्नुभयो लोकतन्त्र चाहिँ नेपालमा चाहिँ असफल भयो अथवा चाहिँ लोकतन्त्र चाहिँ नेपालको लागि फापेन होइन, त्यस्तै गरी चाहिँ गणतन्त्र संविधान पनि नेपालमा चाहिँ कामै नलाग्ने हुने भयो, यो यसले केही कामै गरेन भने जस्तो कुरा गर्नुभयो। डाक्टर सुरेन्द्र केसी आजको दिनमा राजतन्त्र नै ठिक थियो अथवा राजतन्त्र नै आउनुपर्ने रहेछ भन्न खोजेको हो? राजतन्त्रको पक्षमा डाक्टर सुरेन्द्र केसी उभिएको हो?
मैले त्यसो भनेको होइन, मैले चाहिँ राजाहरूलाई कोट गरेको। म चाहिँ पढाइ लेखेको मान्छे हुँ होइन, कुनै पनि स्रोत सामग्रीहरूलाई चाहिँ हामीहरू प्रयोग गर्छौँ। राजाहरूको चाहिँ कुरा के थियो भन्दा नेपालमा लोकतन्त्र फाप्दैन, यो राजाहरूको कुरा हो, मेरो कुरा होइन। म त एउटा पढे लेखेको मान्छे हुँ, योभन्दा पनि उन्नत किसिमको लोकतन्त्र मलाई चाहिन्छ। जहाँसम्म राजतन्त्रको कुरा छ, राजाहरूले यो देश जोडेको हुनाले उनीहरूले जोडेको देश हो नि त यो। हाम्रो चरित्रले हो भने त अब हुम्लामा अहिले लड्दैछौँ हामी, हुम्लामा कसरी यो देश थाम्यो होला उनीहरूले भन्नु त। त्यसकारण मैले भनेको हामीसँग हामीले लोकतन्त्र चाहिँ अपनायौँ, तर त्यो अनुसार आफूलाई रूपान्तरण गरेनौँ। लोकतन्त्र भन्ने हो भने लोकतान्त्रिक हुनु पर्यो, पत्रकार भन्ने हो भने पत्रकार जस्तो हुनु पर्यो, कम्युनिस्ट भन्ने हो भने कम्युनिस्ट जस्तो हुनु। त्यो केही कुरा छ त यहाँ? पत्रकार हुन्छ पार्टीको कार्यकर्ताको जस्तो भूमिकामा हुन्छ, कम्युनिस्ट भन्छ सबभन्दा ऐयासी भन्छ हुन्छ, डेमोक्रेट भन्छ अब नभन्नु भन्छन् साथीहरू, स्वास्नीलाई मन्त्री बनाएर हिँड्छ, मिल्छ त त्यस्तो? डेमोक्रेसी भने त योग्यता क्रम हो नि त, फर्स्ट कम फर्स्ट। यही बुम राख्दा पनि अहिले यहाँबाट पछि आयो भने तपाईँहरूको आँखा कस्तो हुन्छ भन्नु त? मिल्ने हो भने त्यहीँदेखि हान्न बेर गर्नु त हो कि ल भन्नु त? त्यस कारणले लोकतन्त्र भनेको सिस्टम हो, लोकतन्त्र भनेको रुल अफ ल हो, लोकतन्त्र भनेको मेरिटोक्रेसी हो। त्यो कुरालाई चाहिँ हामीले अपनाएनौँ। त्यसकारण किन अपनाएनौँ त भन्दा हामीसँग लोकतान्त्रिक आचरण छैन। जस्तो धार्मिक रामनामी ओढिसकेपछि कृष्णमार्गी भनिसकेपछि जाँड खाएर खुट्टो बाङ्गो पार्दै हिँड्न मिल्यो त? धार्मिकमा त धार्मिक एउटा आचरण चाहियो नि त। विद्यार्थी भनेपछि विद्यार्थी आचरण चाहियो। अब अहिले विद्यार्थी युनियनमाथि प्रतिबन्ध, कर्मचारीमाथि प्रतिबन्ध, प्राध्यापक सङ्घमाथि प्रतिबन्ध, शिक्षक सङ्घमाथि प्रतिबन्ध, उनीहरूले त्यो अनुसार आचरण नगरेको कुरा त सत्य हो नि त। त्यसकारण मैले भनेको कि हामी वास्तवमा लोकतान्त्रिक चाहिँ भन्छौँ, त्यो अनुसारको आचरण चाहिँ गरिरहेका छैनौँ। मेरो जोड के छ भने लोकतान्त्रिक आचरण चाहिँ अनिवार्य छ, होइन भने हामी गरी खान सक्दैनौँ। मेरो चिन्ता चाहिँ त्यहाँ हो।
डाक्टर साहब, एउटा लास्ट प्रश्न मेरो चाहिँ के हो भने यो बालेन सरकारको भविष्य हजुरले कसरी हेर्नु भएको छ? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै सांसदहरूको असन्तुष्टि एकदम चुलिँदै गइसकेको छ होइन। बालेन सरकार चाहिँ यसको आयु चाहिँ कसरी हेरिरहनु भएको छ? यो 5 वर्ष टिक्ला हजुरलाई के लाग्छ?
यसको चाहिँ 2-2 वर्षको अन्डरस्ट्यान्डिङ छ, बालेन र रविको बिचमा 2-2 वर्षको अन्डरस्ट्यान्डिङ छ। 2 वर्षभित्र रवि लामिछानेले क्लिन चिट पाउनुपर्छ अदालत मार्फत, जे जति आरोपहरू उनीमाथि छन्। 2 वर्षभित्रमा उनीमाथि लागेको आरोप सबै पन्छाउनुपर्छ बालेनले। 2 वर्षपछि बालेनको टर्न पुग्न थाल्छ, त्यहाँ उनले चाहिँ त्यसलाई सहज रूपमा लिएनन् भने बल्ल भाइले भनेको प्रश्न उठ्छ। अहिले नसोध्नुहोस्, यो 2 वर्षपछि सोध्नुहोस्।
भनेपछि जनताहरूलाई चाहिँ यो थाहा थिएन होइन, भित्रभित्रै रवि र बालेन बिच चाहिँ सहमति भइसकेको थियो, पालै पिलो भनेर जस्तै प्रचण्ड र ओली बिच जसरी सहमति भएको थियो, यस रवि र बालेन बिच पनि सहमति भएको थियो।
यस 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 सहमति छ यो।